हजुर नमस्कार। मै यो चिन्दाखेरि अति नै राम्रो चिज हो।
यो है?
नचिन्दाखेरि मान्छेले एउटा यो गाईको मुत्त हो भन्ने खालको सोचाइ छ मान्छेमा, तर यो धेरैवटा औषधिमा आउँछ, धेरैवटा यसले धेरैवटा बिमारीहरू जाति पार्छ। त्यही नै पो हेर्दैछु म यो।
अच्छा, के के बिमारीहरूमा चाहिँ यसले विशेष गरेर औषधीय गुण चाहिँ के यसमा?
अब यो विशेष गरिकन यो भनेको चाहिँ माथिबाट गोठबाट बगेर आएको भयो। यो चाहिँ अब सागसब्जीमा लाउनु मात्रै प्रयोग हुन्छ, यो खानु मिलेन। यसको खास औषधि हो भनेदेखि चाहिँ गाईको जुन शरीरमा जब बिहान आउँछ, दिउँसो आउँछ, त्यसलाई थापेर एउटा भाँडातिर थापेर त्यसलाई चालेर त्यो हामीले खानुपर्ने हो। त्यसमा प्रेसरको दबाई, हाई प्रेसरलाई धेरै काम गर्छ। यो हातखुट्टा दुख्नेको लागि धेरै काम गर्छ।
तपाईँ त हेर्दा पनि निकै चिल्लो देखिनुहुन्छ कि तपाईँ पनि यो लिनुहुन्छ बिहान?
म लिन्छु, म दिनमा दुईचोटि लिन्छु, कहिले तिनचोटि लिन्छु।
कतिचोटि लिनुहुन्छ बिहान?
खुट्टा दुख्दाखेरि पनि यसको उपचारै हुन्छ। प्रेसर अहिलेसम्म मेरो प्रेसर छैन, हाई प्रेसर देख्दाखेरि प्रेसर छ भन्छ, मलाई प्रेसर छैन।
भनेपछि यसले हस्पिटलको साँगारसम्म चाहिँ।